स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज म तपाईहरुलाई PDF printer कसरी इन्स्टल गर्ने भन्ने कुरा देखाउन गइरहेको छु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्ममा अवश्य हेर्नुहोला। आउनुहोस् सुरु गरौँ। अब सबैभन्दा फर्स्टमा स्टार्टमा आउनुहोस्। स्टार्टमा आएर रनमा गएर क्लिक गर्नुहोस् र अथवा नभएमा विन्डोज are type गरी रन भन्ने अप्सन आउँछ, त्यहाँनिर कन्ट्रोल टाइप गर्नुहोस्। कन्ट्रोल टाइप गरेर इन्टर प्रेस गर्नुहोस्। इन्टर प्रेस गरिसके पछाडि कन्ट्रोल प्यानल एपियर हुन्छ। कन्ट्रोल प्यानल एपियर भइसकेपछि डिभाइस एन्ड प्रिन्टरमा आउनुहोस्। डिभाइस एन्ड प्रिन्टरमा आएर डबल क्लिक गर्नुहोस्। हामीले यहाँ अलरेडी पहिले नै इन्स्टल भइसकेको भर्चुअल प्रिन्टरहरूलाई हामीले यहाँ देख्छौँ। त्यो प्रिन्टरहरूलाई पहिले हामीले रिमुभ गरौँ। रिमुभ गरिदिउँ PDF printer. फेरि अर्कोलाई पनि रिमुभ गरौँ, यसलाई पनि रिमुभ गरौँ। एड प्रिन्टरमा आएर क्लिक गर्नुहोस्। एड प्रिन्टरमा आएर क्लिक गरिसके पछाडि प्रिन्टर सर्च गरिरहेको देखाउँछ यहाँ अप्सन्स। अब यहाँनिर तल गएर सिलेक्सन गरौँ। सिलेक्सन गरिसके पछाडि लास्टको अप्सनमा जाउँ। हामी धेरै अप्सनहरू छन्, यो अप्सन मध्येमा लास्टमा जाउँ। लास्टको अप्सनमा लोकल म्यानुअल प्रिन्टर भन्ने छ। लोकल म्यानुअल प्रिन्टरमा गएर क्लिक गरौँ। यहाँ गएर क्लिक गरौँ। अब नेक्स्ट क्लिक गरौँ। पोर्टलाई पोर्ट वानै छोडिदिउँ यसलाई र नेक्स्टमा गएर क्लिक गरौँ। अब यसमा
म्यानुफ्याक्चरमा गएर माइक्रोसफ्ट खोजौँ। माइक्रोसफ्ट यम टाइप गरेपछि माइक्रोसफ्ट आउँछ। माइक्रोसफ्टमा गएर क्लिक गरिसके पछाडि यहाँ तल जाउँ, प्रिन्टर्समा software printer driver, यहाँनिर।
Microsoft print to PDF select गरौँ यसलाई अनि नेक्स्टमा क्लिक गरौँ। अब नेक्स्ट गरौँ, फेरि नेक्स्ट गरौँ, फिनिस गरिदिउँ। हाम्रो भर्चुअल प्रिन्टर इन्स्टल भयो। यसरी हामीले प्रिन्टरलाई चाहिँ भर्चुअल प्रिन्टरलाई चाहिँ हामीले इन्स्टल गर्न सक्छौँ। अब PDF फाइलमा कसरी प्रिन्ट गर्ने भन्ने कुरा त मैले अगाडिको भिडियोमा तपाईँहरूलाई भनिसकेको छु। कृपया त्यो भिडियोलाई हेरेर, यो भिडियोको सहायताले दुईटा भिडियोलाई हेरेर अथवा PDF फाइललाई कसरी कन्भर्ट गर्ने भन्ने कुरालाई चाहिँ तपाईँले त्यसमा हेर्नुहोस् र यो भिडियोबाट चाहिँ तपाईँले PDF file virtual printer, माइक्रोसफ्टको virtual printer कसरी इन्स्टल गर्ने भन्ने कुरा यसबाट हेर्नुहोला। धन्यवाद छ। हामी फेरि पनि अर्को भिडियो लिएर अवश्य आउनेछौँ।